भिडियो मन परे लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसका साथसाथै घन्टीको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नका लागि। धन्यवाद। नेपाल टेलिकम एनटिसी प्रयोगकर्ताहरूको लागि एनटिसीले एउटा सर्भिस दिएको छ जसको नाम हो सिआरबिटी सर्भिस। यस सर्भिसको माध्यमबाट यस सर्भिसको प्रयोग गरिसके पछाडि हामीले चाहिँ हामीलाई कल गर्ने व्यक्तिहरूलाई विभिन्न प्रकारका हामीलाई मनपर्ने अथवा हामीलाई कल गर्ने व्यक्तिहरूलाई मनपर्ने गीतहरू चाहिँ हामीले उहाँहरूलाई जुन मोबाइलको घन्टी जाँदाखेरि चाहिँ उहाँहरूलाई हामी सुनाउने गर्छौँ। र यो सेवा हामीले प्रयोग गर्नको लागि एनटिसीमा चाहिँ तपाईँको मासिक तपाईँले चाहिँ रु 25 रुपियाँ चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। कहिलेकाहीँको अवस्थामा के हुन्छ भने साथीहरू, हामीले जुन सिआरबिटी सर्भिस हुन्छ जुन हामीले चाहिँ अन्जानमा अथवा कुनै झुक्किएर अथवा केही भएर चाहिँ ती सेवाहरू आफ्नो मोबाइलमा हामीले नचाहँदा नचाहँदा पनि ती सेवाहरू बस्ने गर्छन्। आजको यस भिडियोमा म तपाईँहरूलाई त्यो जुन एनटिसीको सिआरबिटी सेवालाई कसरी डिएक्टिभेट गर्ने भन्ने विषयमा आजको यस भिडियो रहेको छ। त साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँले हाम्रो YouTube channel Yogesh Tips YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, त्यसका साथसाथै साथीहरूलाई पनि सेयर गर्नुहोला भन्दै यो टपिकलाई अगाडि बढाउन चाहेँ। र साथीहरू, आज म तपाईँहरूलाई दुईवटा चाहिँ तरिकाहरू बताउन गएको छु, जुन दुई तरिकाहरूको प्रयोग गरेर तपाईँले चाहिँ जुन एनटिसीको सिआरबिटी सर्भिस चाहिँ तपाईँले डिएक्टिभेट अथवा बन्द गर्न सक्नुहुन्छ। यीमध्ये तपाईँलाई कुन चाहिँ तरिका सजिलो लाग्छ त्यही तरिका तपाईँले अपनाउनु होला। र नम्बर 1 तरिका के छ भने एसएमएसबाट हामीले चाहिँ यो सेवालाई बन्द गर्न सक्छौँ। त्यसको लागि हामी आफ्नो मोबाइलको एसएमएस बक्समा जानुपर्ने हुन्छ, म्यासेज बक्समा जानुपर्ने हुन्छ। म्यासेज बक्समा गइसके पछाडि यसमा तपाईँले एउटा नयाँ म्यासेज चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै एउटा नयाँ म्यासेज क्रिएट गर्नुहोला 1455मा। त्यसपछि तल लेख्नुहोस्, जुन म्यासेजमा तपाईँले लेख्नुपर्ने हुन्छ कि UNSUB, यसको अर्थ तपाईँले चाहिँ यसको अर्थ के हो भने अनसब्सक्राइब भनेको यसको अर्थ हो। यसलाई तपाईँ सिम्पली यसमा सेन्डमा क्लिक गरेर यसमा सेन्ड गरिदिनु होला। यसरी सेन्ड गरिसके पछाडि हेर्नु साथीहरू, यो सर्भिस तपाईँको चाहिँ आफै आफू चाहिँ डिएक्टिभेट भएर जान्छ। यसले केही टाइम लिन सक्छ। ल साथीहरू, यसमा भनिसकेको छ you are not NT tune subscriber, let's become one, please reply with option number 1 2 3 4 5 of your choice to browse Nepal CRBT service CRBT tunes 1मा। तपाईँले चाहिँ अब यसमा तपाईँले सिआरबिटी सर्भिस राख्न चाहनुहुन्छ भने यी प्रकारले तपाईँले गर्न सक्नुहुन्छ। र हेर्नु साथीहरू, यति गरिसके पछाडि चाहिँ मैले यो मेरो मोबाइलमा चाहिँ यो सेवा मैले सब्सक्राइब गरेको छैन। यदि मैले सब्सक्राइब गरेको थिएँ भने यो सेवा आफसे आफसे तपाईँको चाहिँ बन्द भएर जान्छ। र अब हामी अप्सन 2तिर जाउँ। अप्सन 2तिर जानुभन्दा पहिला म तपाईँलाई के आग्रह गरेँ भने यदि तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, साथीहरूलाई सेयर गरिदिनु होला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै म तपाईँलाई दोस्रो चाहिँ तरिकातर्फ म बढेँ। दोस्रो तरिकामा तपाईँले चाहिँ आफ्नो मोबाइलको डायल बक्समा जानुपर्ने हुन्छ। डायल बक्समा गइसके पछाडि यसमा तपाईँले टाइप गर्नुपर्ने हुन्छ *1455 XS र यसमा चाहिँ सिम्पली यसमा तपाईँले सेन्ड गर्नुहोस्, कल गर्नुहोस्। कल गरिसके पछाडि तपाईँको यस्तो प्रकारको तपाईँले इन्टरफेस तपाईँले पाउन सक्नुहुन्छ साथीहरू। ल हेर्नु साथीहरू, यसमा भनिएको छ welcome to colour tunes. Colour ट्युन्समा हेर्नुहोस् तपाईँ साथीहरू, तपाईँ 1 नम्बरमा भनेको छ सङ अफ डे, 2 नम्बरमा भनेको छ टप 10 नेपाली सङ्ग्स, 3 नम्बरमा भनेको छ टप 10 हिन्दी सङ्ग्स, 4 नम्बरमा भनेको छ अनसब्सक्राइब र 5 नम्बरमा भनेको छ टप 10 इङ्ग्लिस गीत सङ। र यसमा तपाईँले चाहिँ नम्बर 4मा दबाउनु पर्ने हुन्छ। 4 नम्बरमा चाहिँ अनसब्सक्राइब भनेको हुनाले, अनसब्सक्रिप्सन भनेको हुनाले तपाईँले चाहिँ 4 नम्बरमा दबाउनु, 4 नम्बर यसमा टाइप गरेर यसमा सेन्ड गर्नुपर्ने हुन्छ। यसरी तपाईँले चाहिँ सेन्ड गरिसके पछाडि यो सेन्ड भएर हेर्नुहोस्, unsubscribe non subscriber can't use this service भनेको चाहिँ म यो सेवाको सब्सक्राइबर नभएको कारणले गर्दाखेरि चाहिँ मैले यो सेवा चाहिँ प्रयोग गर्न पाइनँ। यदि तपाईँको मोबाइलमा चाहिँ बाई मिस्टेकली यस्तो जुन सिआरबिटी सर्भिस तपाईँको मोबाइलमा बसेको छ भने यो तरिकाको प्रयोग गरेर तपाईँले आफ्नो मोबाइलको सिआरबिटी सर्भिसलाई सहिलेसँग डिएक्टिभेट गर्न सक्नुहुन्छ। साथीहरू, कस्तो लाग्यो यो भिडियो, कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र मन परेको छ भने लाइक गर्नुहोला र साथीहरूलाई पनि यो कुरा पुर्याउनु पर्ने हुन्छ, किनभने साथीहरूले पनि यस्ता कुराहरूलाई थाहा हुँदैन होला। यो कुरा साथीहरूलाई पनि पुर्याउनु पर्ने हुन्छ र च्यानललाई सब्सक्राइब त अवश्य पनि गर्नुहोला, किनभने यस्ता प्रकारका भिडियोहरू म दैनिक रूपमा हाम्रो च्यानलमा अपलोड गरिरहेको हुन्छु। आजको लागि यति नै छ साथीहरू। हस्त, धन्यवाद।